जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। Jesus name, Jesus name, Jesus name, Jesus name, Jesus name, Jesus name on high. Jesus name, Jesus name, Jesus name, Jesus name, Jesus name, Jesus name on high. Yeshu naam, Yeshu naam, Yeshu naam, Yeshu naam, Yeshu naam, Yeshu naam ki jai. जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय।
जय मसीह प्रिय मण्डली, तपाईहरू देश विदेशबाट म गङ्गाप्रसाद आचार्यलाई चिन्नुहुने प्रवासी मण्डलीमा म आज तपाईलाई इम्पोर्टेन्ट जिउँदो गवाही लिएर आउँदैछु। उहाँलाई हेरिराख्नु भएको छ, पास्टर पाल्देन हुनुहुन्छ मिरीबाट। उहाँ प्योर लामा परिवार घरानाबाट। अनि उहाँको हातहरू हेर्न सक्नुहुन्छ, उहाँ एकदम कुन अवस्थाको व्यक्ति। अनि यीशुले आज एउटा पास्टरको सेवकाई मात्र नभएर एउटा आराधकको योद्धा बनाउनु भयो। उहाँले गाएको गीत हेर्नुभयो अनि उहाँको युट्युबमा सब्सक्राइब गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। म उहाँबाट केही इन्टरभ्यू लिँदैछु। पास्टर बुवा, जय मसीह तपाईँलाई।
हेलो, जय मसीह।
प्रोफेट गङ्गाप्रसाद आचार्य युट्युबमा तपाईँलाई स्वागतम छ। तपाईँको नाम अनि ठेगाना पूर्णता भनिदिनु होला।
म मिरिक प्रताप गाउँबाट आएको।
पास्टर बुवा, हजुरले प्रभु पाउनु भएको कति वर्ष भयो?
12-13 इयर्स भइसक्यो।
30 इयर्स। त्योभन्दा पहिला त तपाईँ एउटा लामा परिवारबाट जन्मिनु भएको होला नि है?
हजुर।
कि पहिलेबाट क्रिस्चियन हुनुहुन्थ्यो?
म बुद्धिस्ट थिएँ।
हजुर, प्योर बुद्धिस्ट हुनुहुन्थ्यो नि।
बुद्धिस्ट,
अनि पास्टर बुवा, हजुरले प्रभु कसरी पाउनुभयो?
म पहिला नराम्रो लतमा थिएँ, ड्रग्सहरू युज गर्थेँ। तर म चर्च गएँ गिटारहरू प्ले गर्नु, अनि गिटार बजाएँ, अनि चर्चमा गएर प्रार्थनाहरू गरेँ, गीतहरू गाएँ। अनि प्रभु तपाईँ जिउँदो हुनुहुन्छ भने मलाई चेन्ज गर्नुहोस्, म राम्रो मान्छे हुन चाहन्छु, मलाई ड्रग्सबाट छुटकारा, लडाइँ झगडा, बदमास, नराम्रो कुराबाट मलाई छुटकारा दिनुहोस् भने साँच्चै नै प्रभुले मलाई छुटकारा दिनुभयो। अनि
ए त्यो अवस्थाबाट तपाईँले प्रभु पाउनुभयो। अनि प्रिय मण्डली, उहाँलाई हेर्नुहोस्, आज हातमा गिटार छ। साँच्चै नै एउटा असल व्यक्ति हुनुहुन्छ जो कि यीशु मसीहले जिउँदो प्रेम दिएर, यीशु मसीहले जिउँदो नाम दिएर। तपाईँहरूले हाम्रो पास्टर बुवाको पुरा गवाही पनि युट्युबमा हेर्न सक्नुहुन्छ। अनि साँच्चै नै उहाँलाई हेर्न सक्नुहुन्छ, उहाँको हात हेर्नुहोस्, गिटार छ। उहाँ पास्टर बुवालाई हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ, हातैभरि ट्याटो लगाएको व्यक्ति हुनुहुन्छ। अनि उहाँ एउटा संसारमा हुँदाखेरि यीशुलाई नचिन्दा र यीशुलाई नपाउँदाखेरि एउटा बुद्धिस्ट घरानाको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ एकदम मैले जहाँसम्म पाएको छु उहाँको गवाही एकदम भयङ्कर घमण्ड रिसा व्यक्ति, मानिसलाई, मानिसको प्रेमलाई, मानिसलाई नचिन्ने व्यक्ति। तर आज उहाँ असल एउटा सेवक भएर नेपाली जगतमा टाटो, ड्रग्स, फटा बिग्रेको जवानहरूलाई उहाँले सेवकाईमा ल्याउनु भएको छ र सुधार्नु पनि भएको छ। कसरी सुधार्नु भएको छ भनेर तपाईँले नराम्रो अन्यथा नसम्झिनुहोस्। उहाँसँग मिल्नेहरू उहाँले गाएको गीतहरूबाट, उहाँको गवाईबाट, उहाँको सुसमाचार वचन प्रचारबाट पवित्र वचनले सुधारेको छ। त्यही भएर उहाँको आज हाम्रो मिरी, दार्जिलिङ मिरीबाट नेपाली जगतमा सेवकाई गर्नुहुँदैछ। पास्टर बुवा, कति वर्ष भयो हजुरले सेवकाई गर्नुभएको यो फिल्डमा?
म 5-6 इयर्स चाहिँ भयो।
अनि हजुरको युट्युबको नाम पनि छ होइन? युट्युब पनि छ नि है?
मेरो छ त।
युट्युबको नाम भनिदिनु त।
पाल्देन स्याङ्बो तामाङ।
पाल्देन स्याङ्बो तामाङ।
स्याङ्बो तामाङ।
तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। उहाँको एकदम मिठो, एकदम असाध्यै मानिसहरूलाई साँच्चै नै हृदय छुने नयाँ नयाँ गीतहरू सुन्न पाउनुहुन्छ। अनि उहाँ हिन्दी अनि नेपाली, तामाङमा त आउँदैन होला है? तामाङमा गाउनुहुन्छ? भाषा आउँछ तामाङ?
छैन, छैन।
तामाङ भाषा आउँदैन रहेछ। अनि तपाईँहरूले पनि उहाँलाई झिकाउन सक्नुहुन्छ। प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा, वाट्सएपमा गएर उहाँलाई सेवकाईमा अथवा उहाँको नम्बर पनि चाहियो भने म तपाईँलाई दिन्छु वाट्सएप नम्बर। अनि तपाईँहरू सेवकाईमा जुट्न सक्नुहुन्छ। तपाईँहरूको नानी बाबुहरू अथवा छोराछोरीहरू जवान छ र नराम्रो बाटो पक्रिरहेछ भने उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ अहिले नेपाली जगतमा एकदम राम्रोसँगले परमप्रभु परमेश्वरले स्वर्गबाट आफ्नो मुहार उहाँतिर फर्काएर झुल्काइराख्नु भएको छ। अनि हामी साँच्चै नै बेला मौकामा भेट गर्छौँ, प्रार्थना गर्छौँ। अनि आज खुसीको दिन, बर्थडेको दिन उहाँ आउनुभयो। अनि उहाँ सेवकाईमा यहाँ आउनुभएको थियो र मलाई भेट्न आउनुभयो। अनि तपाईँहरूको बिचमा यो भिडियो मैले लिएर आएको छु। पास्टर बुवा, अरू तपाईँले के भन्न चाहनुहुन्छ? प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबबाट हेर्नुहुने प्रवासी देश विदेशमा रहनुहुने परमेश्वरको छोराछोरीहरूलाई अथवा हरेक जातिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
प्रभु जिउँदो हुनुहुन्छ, प्रभुलाई विश्वास गर्नुहोस्। प्रभुले धेरै माया गर्नुहुन्छ। प्रभुको जस्तो लभ कसैको छैन। प्रभुले धेरै माया गर्नुहुन्छ।
अमेन, अमेन। उहाँले भन्नुभएको शब्द बुझ्नुभयो नि, हाम्रो परमेश्वर जिउँदो अनि जीवितहरूको परमेश्वर हुनुहुन्छ। तपाईँ यो शरीरमा संसारमा हुँदै तपाईँ नराम्रो बाटो पक्रिराख्नु भएको छ, तपाईँमा रिस छ, घमण्ड छ, एक्लोपन टुरो भएको महसुस गर्नुहुन्छ, अहङ्कार छ, संसारमा तपाईँ भौतारिराख्नु भएको छ, कुनै पनि ड्रग्स, एडिक, रक्सी, दारू, चुरोट, खैनी नराम्रो नराम्रो बाटो अपनाउनु भएको छ भने प्लिज नशर्माइकन तपाईँले हजुरहरूले चाहिँ म बिन्ती गर्छु, पास्टर बुवालाई मलाई भेट्नुहोस्। अनि तपाईँलाई मलाई भेट्यो भने पास्टर बुवाको नम्बर वाट्सएप दिन्छु, तपाईँ जुट्नुहोस्, हेर्नुहोस्। उहाँलाई केही कमी थिएन, उहाँ एउटा पैसावाला व्यक्ति हुनुहुन्थ्यो। उहाँको हातमा हेर्नुहोस्, उहाँको शरीरलाई हेर्नुहोस्, तर आज यीशु मसीहको आराधना गर्ने योद्धा बन्नुभएको छ र उहाँमा धेरै शान्ति मैले जानेको छु। दुई वर्ष भयो नि हामी लगभग भेट भएको, 2 वर्षदेखि यता मैले उहाँको राम्रो गवाई, एकदम मानिसलाई जेलमा जाँदा पनि रिस उठ्यो भने नछोड्ने खालको एउटा गवाई मैले सुनेको छु।
हजुर,
तर परमप्रभु जोसँग हुनुहुन्छ साँच्चै नै प्रेम र दयाले भर्नुहुन्छ। उहाँ कृपालु दयालु, उहाँले भन्नुभयो परमप्रभु लभ हुनुहुन्छ, प्रेम हुनुहुन्छ। अनि उहाँसँग जुटेर तपाईँले जवान भाइ बहिनीहरूलाई चाहिँ म प्लिज बिन्ती गर्छु, उहाँसँग जुट्नुभयो भने तपाईँले परमप्रभुको आराधना गीत प्रशंसा स्तुतिमा गिटार बज्नदेखि लिएर, पास्टर बुवा तपाईँले गिटारदेखि लिएर के के आउँछ सिकाउनु बच्चाहरूलाई, जवानहरूलाई?
म गिटार प्ले गर्छु।
गिटारको बारेमा बताइदिनु त। तपाईँसँग त्यस्तो मिल्यो भने 4-5 दिनको तपाईँले भनौँ न सेवकाई अथवा ट्रेनिङ दिन सक्नुहुन्छ नि? सक्नुहुन्छ?
हजुर हजुर।
भनिदिनु त के के आउँछ तपाईँलाई गिटारको बारेमा?
गिटार बजाउँछु, लिडहरू खेल्छु, बेसहरू आउँछ।
हलेलुया। त्यही भएर तपाईँ हामी जवानी हुँदै बिग्रिनु हुँदैन। हेर्नुहोस्, पास्टर बुवाको पनि जवानी उमेरबाट आज मेरो छोरालाई पनि सिकाउनु हुँदैछ। मेरो छोरा आशेर आचार्य हुनुहुन्छ, जयमसी, उहाँलाई पनि उहाँले सिकाउनु हुँदैछ। घरमा आएर खालि प्रभुको कुरा अनि वचन अनि गिटार अनि त्यो अब गिटारको हरेक टङहरू हुन्छ, म त जान्दिनँ, उहाँले सिकाउनु हुँदैछ। यसले गर्दाखेरि तपाईँ र हाम्रो यीशु जिउँदो हुनुहुन्छ। अगर यीशु हुनुहुन्न थियो भने म पनि थिइनँ, सायद पास्टर बुवा पनि हुनुहुन्न थियो होला है उहाँको गवाही सुन्दाखेरि। त्यही भएर तपाईँ हामीसँग जुट्न सक्नुहुन्छ। पास्टर बुवा, तपाईँको वाट्सएप नम्बर यहीँ भनिदिनु न भिडियोमा।
+91 9679929221।
96 79
79 929 221।
929 221 उहाँको वाट्सएप नम्बर नि।
हजुर।
अनि +91 इन्डियाको कोड नम्बर लगाएर तपाईँले विश्वभरिबाट उहाँसँग वाट्सएप नम्बरमा जोइन भएर बुझ्न अनि उहाँसँग कुरा गर्न सक्नुहुन्छ र हरेक कुराहरू परमेश्वरको वचनबाट सिक्न सक्नुहुन्छ। जय मसीह।
जय मसीह।
गाउनु न।
येशूले नयाँ जीवन दिनुभयो, अनमोल रगतले मलाई बचाउनुभयो। येशूले नयाँ जीवन दिनुभयो, अनमोल रगतले मलाई बचाउनुभयो। मेरै लागि रगत बगाउनुभयो, मेरै निम्ति क्रुसमा मर्नुभयो, मेरै लागि रगत बगाउनुभयो, मेरै निम्ति क्रुसमा मर्नुभयो। ना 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 ना। येशूले नयाँ जीवन दिनुभयो, अनमोल रगतले मलाई बचाउनुभयो। येशूले नयाँ जीवन दिनुभयो, अनमोल रगतले मलाई बचाउनुभयो। यसैले गाउँछु रमाउँछु म येशूमा, यसैले गाउँछु रमाउँछु म, यसैले गाउँछु रमाउँछु म येशूमा, यसैले गाउँछु रमाउँछु म। येशूले नयाँ जीवन दिनुभयो, अनमोल रगतले मलाई बचाउनुभयो। येशूले नयाँ जीवन दिनुभयो, अनमोल रगतले मलाई बचाउनुभयो। Thank you. Jay Masih.
Jay Masih.